सन्तुष्टजनक लागेको छैन। फेरि मैले बोल्ने बित्तिकै सबै चिज छुच्चो भइहाल्छ। म कस्तो छ भने सत्य चिज जहिले पनि तितो नै हुन्छ, छुच्चो नै लाग्छ, तर समग्रमा सत्य सत्य नै हो।
जस त्यतिखेरको कच्चा जज अहिले चाहिँ नि पक्का हुनुभएछ।
अब त्यो समय समयको कुरा हो त्यो। म त यो बडीगार्ड बोकेर हेलिकप्टरमा चढेर होइन मान्छेलाई अझै भेट्नै नदिनुपर्ने। म तर यति सिम्पल छु कि त्यो म गायक फिलै हुँदैन। सरकारबाट चाहिँ म सन्तुष्ट छैन यो बाढी पीडितको लागि।
आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज मसँग एकदमै चर्चित सेलिब्रेटी गायक राजेश पायल राई हुनुहुन्छ। स्वागत छ।
Thank you, धन्यवाद।
के छ, सङ्गीतले कतिको व्यस्त बनाइरहेछ?
व्यस्तै सङ्गीतले नै हो।
हिजो करिबन 20 वर्ष अगाडि होइन, त्यो समयदेखि अहिलेसम्म स्टिल अहिलेसम्म पनि निरन्तर व्यस्तता एकदमै छ, कसरी मेन्टेन गरिरहनु भएको छ?
काम गर्ने सृजनाका हातहरूलाई टाइम हुन्न भन्छन् के वैज्ञानिकहरूले, नसुति नसुतिन काम गर्छन् अरे। अब त्यो जुराइदिएको सम्पूर्ण भगवान्ले हो होइन। अब त्यो चिज मैले पनि चाहेर आँटेर कहिले पनि हुँदैन, जे भइरहेछ त्यो चिज सम्पूर्ण भगवान्हरूको हातले जस्तो लाग्छ, कोही न कोही मनुवा जस्तो लाग्छ। तर मेरो हिसाबमा चाहिँ आम श्रोताहरू, आम दर्शकहरू जसले मलाई मन पराउनुहुन्छ अनि ती हातहरू जसले मलाई काम गराउन उत्प्रेरित गराउनुहुन्छ, उहाँहरूले नै समय मेन्टेन गर्नुभएको हो जस्तो लागिरहन्छ। किनभने म ढिलो उठ्छु, सम्पूर्णलाई थाहा छ, तरै पनि म काममा यति व्यस्त छु उठिसकेपछि कि त्यो कामपछि यो, यो पछि त्यो हुन्छ। विदेशमा कार्यक्रम ज्यादातर हुने गर्छ र पनि नेपालमा चलचित्रहरू, कलेक्सन सङ्ग्सहरू र कन्सर्ट्सहरू चाहिँ भ्याइरहेको हुन्छु। भगवान्ले भन्नुहुन्छ अरे कि त चिता म पुर्याउँछु। म त्यति धेरै ठुलो चिज त चिताउँदिनँ, तर कहीँ न कहीँ मैले गरिरहेको सिर्जना काम चाहिँ आम श्रोतामाझ पुर्याइदिउँ भन्ने चाहिँ लाग्छ। त्यो भगवान्ले नै सम्पूर्ण पुर्याइदिनु भएको हो कि जस्तो लाग्छ।
त्यति धेरै अब देश विदेशका स्टेज सोमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ, फिल्मका गीतहरू एक से एक हिट भइरहेका छन्। यो सबै त्यस्तो व्यस्तताका बिच पनि गीत सफल हुने अथवा चाहिँ नि आफ्नो सिर्जना सफल हुनुको पछाडि चाहिँ के हुँदो रहेछ?
यो सफलता, सफलताको राज, सफल हासिलता, यो चाहिँ मैले चाहेर हुँदैन, तपाईँहरू चाहेर पनि हुँदैन जस्तो लाग्छ मलाई। कि मेरो हरेक गीतहरू सम्पूर्णले मन पराउनु र सारा संसारभर सुनुन् भन्ने चाहना त होला हरेक मान्छेहरूलाई, सृजनशील मान्छेहरूलाई। तर यो चिजको सम्पूर्ण चाहिँ तराजु, सम्पूर्ण अदालत आम श्रोताहरू, आम दर्शकहरू जसले हाम्रो गीतलाई एकचोटि सुन्नुहुन्छ र एकचोटमा मन पर्यो भने दोहोऱ्याइ सुन्नुहुन्छ, दोहोऱ्याएर सुन्नुहुन्छ, जब मन पर्दैन एकचोटिमै त्यसको डिसिजन हुन्छ। तर हामीले राम्रो गीत भएको चिजलाई पनि त्यति नै टाइम दिएका हुन्छौँ, नराम्रो भनिएका गीतहरूलाई पनि हामीले त्यतिकै नै टाइम दिइरहेका हुन्छौँ।
तपाईँको हकमा त्यो नराम्रो भन्ने त अलिक छैन होला।
गीत सङ्गीत अब त्यस्तो कहिले पनि नराम्रो हुँदैन, त्यसलाई कसरी सुन्नुहुन्छ
करिब 5000 गीतमा स्वर भरिसक्नु भएको छ होइन? दर्शकको श्रोताको चाहिँ माया साथ समर्थन सपोर्ट पनि उत्तिकै पाइराख्नु भएको छ। यस अर्थमा सफल गायक भन्दा त्यति अनुचित नहोला। तर कोही व्यक्ति सफल भयो अथवा उसलाई चाहिँ नि सफलता हात पारे भन्ने महसुस भयो भने चाहिँ नि अझै धेर अगाडि बढ्न त्यही बाधक हुन्छ भनेर भन्छन्। तपाईँले चाहिँ कुन रूपमा लिनुभएको छ?
त्यस्तो लाग्दैन। यो यात्रा तपाईँको चाहे दुःखमा काट्नुहोस् या सुखमा काट्नुहोस्, त्यो यात्रा तपाईँको सफल यात्रा हो। सबै मानिसले सगरमाथा चढ्नै पर्छ भन्ने छैन, तर ऊ फेरि सगरमाथा नचढ्ने बित्तिकै ऊ चाहिँ हिमाल आरोही होइन भन्नु मिल्दैन। त्यो कसैको जीवनमा मेल खान पनि सक्छ, कसैको जीवनमा मेल नखान पनि सक्छ, तर हरेक मान्छेहरूको बाँच्ने शैली फरक फरक हुन्छ।
तपाईँ सफल गायक भनेर मैले भने तपाईँको धारणा के हुन्छ?
ठिक हुन्छ त्यो, किनभने यतिका समय त काम गरेको छु म, सफल गणितीय हिसाबमा जान्न, यसर्थ गणितीय हिसाबमा म नम्बर 1 हुँ, मैले आफूले पनि बोल्दिनँ, तर गणितीय हिसाबभन्दा पनि म काम गरेको छु र यतिका वर्ष काम गर्नुभन्दा ठिकिरहेको छु के, आम मानिसको नजरमा, आम मानिसको दिल मस्तिष्कमा छु। त्यो कारणले सफलता असफलता त त्यो त अझै मैले भन्दा पनि तपाईँले भन्दा पनि यो त इतिहास समीक्षा गर्ने चिज हो, इतिहासले समीक्षा गर्ने चिज हो। त्यो त अहिले हाम्रो टाइमै भएको छैन हो। फलस्वरूप मैले नेपालमा सबैभन्दा धेरै गीत गाएको छु, त्यो अलग कुरा होला। मैले धेरै नेपाली चलचित्र सबैभन्दा धेरै गीत गाएको छु, त्यो पनि होला। सबैभन्दा धेरै भाषा भाषीको गीत गाएको छु, त्यो पनि होला। तर अझै सफलता र असफलता अझै मेरो बाँकीका दिनहरू अझै छ जस्तो लाग्छ। धेरै काम गरियो यो उमेरमा, त्यो अलग कुरा छ, किनकि तपाईँले 5000 पनि मैले 7000 गाना पुर्याउन आँटेँ। तर कस्तो छ भने अझै यात्रा मेरो तय गर्नु बाँकी छ जस्तो लाग्छ। त्यो इतिहासले बोल्ने चिजहरू अहिले नै मैले होइन त्यो जस्तो लाग्छ।
तर अलिकति नामको कुरा जोडौँ न, राजेश पायल राई, राइज किङ, यो नाम ट्याग कसरी लागेको थियो, थोरै यसबारे कुरा गरौँ।
अब यो बारेमा त धेरै नै आम श्रोताहरूलाई पनि थाहा भइसकेको होला होइन। अब राइसिङ कसरीको यो कान्तिपुर इन्टायर टिमले दिनुभएको पगरी हो। त्यो पगरीलाई मैले सिर्फ लिएको मात्र हो। मैले मलाई भनिदेऊ भनेर कसैको न मैले हात फैलाएको छु, न लेखिदिनुहोस् भनेर त्यो चाहिने कलममा मैले औँला ठडाएको छु।
तापनि के कारणले चाहिँ दियो भन्ने जस्तो लाग्छ?
स्वेच्छा स्नेह, कसैले स्नेहले दिन्छ भने किन मलाई दिएको भन्नु त पाएन होइन। स्वर सम्राट किन दियो भने नारायण गोपालले मलाई किन दिएको, अझै उहाँ त मर्नु परान्त दिएको, उहाँले त त्यो थाहा पनि पाउनु भएन कि म स्वर सम्राट मलाई उपाधि दिएको छ भन्ने जस्तो मलाई लाग्दैन। त्यो उहाँलाई थाहा भयो होला, मर्नु परान्त दिएको उपाधि हो। त्यो उपाधि दिनेलाई किन कसरी भन्ने चिज चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन।
अहिले पछिल्लो समय ट्याक्कै गीत सङ्गीतमा लाग्दै गरेको अथवा सुन्दै गरेको, इभन हामी जस्तो पुस्तालाई पनि राजपाल राईको सफलता मात्रै थाहा छ के, राजपाल राई चाहिँ एउटा सफल गायक हो भन्ने मात्रै थाहा छ। यस पछाडिका धेरै समस्याहरू होलान् नि, थोरै सम्झिनुहुन्छ?
सम्झना त भइहाल्छ नि हामीलाई। मलाई त अझै लाग्छ सुखभन्दा दुःख ज्यादा मेरो मस्तिष्कमा दिलमा रहन्छ। जति बेला म स्ट्रगलको पिरियडमा थिएँ र रेडियो नेपाल जान्थेँ, रेडियो नेपालको गेट छिर्न नै पनि दिइँदैन थियो। त्यो पास सिस्टम थियो, एउटा क्राइटेरिया थियो। त्यो रेडियो नेपालको गेटभित्र, सिंहदरबारको गेटभित्र छिर्नु मात्रै पनि म ठुलो गायक हुँ भन्ने भ्रम पलाउँथ्यो, त्यस्तो थियो। अब कतिलाई गीत सुनाउनु खोज्दा ए यो फुच्यो गीत पनि भन्थ्यो पनि। अब त्यही जसले फुचे भन्थे, अब कति त यो संसारबाट बिदा लिइसक्नु भएको छ, उहाँहरूको आत्माको चिरशान्तिको कामना। कति यहाँ हुनुहुन्छ जो मलाई त्यही भन्ने मान्छेहरू बारम्बार मेरो गीत गाइदिनुहोस् भन्ने मान्छेहरू पनि भेटेको छु। अब त्यो यस्तो हुन्छ, त्यो जीवन हो, अघि पनि मैले भने यात्रा हो, सबैको एकै खालको नाचको हुनुपर्छ भन्ने छैन। म त्यो रोज्दिनँ पनि त्यस्तो खालको बाटो, म जे अगाडि आइपर्छ म त्यसलाई छिचोल्ने कोसिस गर्छु।
कला क्षेत्रमा चाहिँ नि धेरैको सीमित एउटा समय मात्रै भएको देखिन्छ कि, चाहे कलाकारिता यता गायन दुवैमा सीमित समय मात्र। तर राजपाल राईको चाहिँ नि त्यो समय सीमित भएन, सदाबहार जस्तो भयो। हिजो पनि आज हिजो राज हमालको चाहिँ नि भिडियोमा पनि गीत उत्तिकै मिल्थ्यो, अहिले नयाँ पुस्ता सलोन बस्नेतदेखि लिएर सलिनमान बानियासम्म आइपुग्दा पनि उत्तिकै सुइटेबल छ भन्ने खालको कुराहरू आइरहेको छ बारम्बार। तपाईँलाई त्यो सफलता अथवा चाहिँ नि त्यो कुराहरू चाहिँ कसरी हात पऱ्यो जस्तो लाग्छ, के छ त्यसको राज?
अब त्यसलाई सफलता भन्नु मिल्दैन। अब त्यो कस्तो किसिमको भने अब मेरो भोकल फिट भइन्जेल सलिनमान सलन अनमोल मात्र होइन, उहाँहरूको छोरा समेतलाई पनि गीत गाउन सकौँ भन्ने मेरो चाहना हो। किनभने स्वर भनेको कहिले पनि बुढा हुँदैन, एक्टिङ भनेको बुढा हुनसक्छ।
तर त्यो लाभ
तपाईँको फतेमान दाई मर्नुभन्दा खस्नुभन्दा अगाडि 2 दिन अगाडि पनि गीत गाइरहनु भएको थियो, भनेको उहाँको एजको कुरा 70 इयर्स भनेपछि म 70 इयर्स समेत यदि मैले गीत गाउने अहोभाग्य मिल्यो, मेरो शरीरलाई कथम कदाचित केही भएन भने त्यति बेला अनमोल केसीको छोरालाई पनि मैले गीत गाइरहेको हुन्छु। त्यो कारणले यसलाई त म भाग्य सम्झन्छु, मेरो कर्म सम्झन्छु। यो नै फेरि त्योसँग काम गर्ने बित्तिकै त्यो सफलता हो भन्दिनँ म। मैले सलनमानसँग काम गरेँ होला, सलन बस्नेतसँग काम गरेँ, उसको पापा सोभितमान बस्नेतसँग काम गरेँ होला होइन, या उसकै अङ्कलसँग धेरै फिल्म काम गरेको छु होइन। अब भुवन केसी दाईसँग त्यतिकै काम गरेको छु, शिव श्रेष्ठसँग काम गरेको छु, पछि आएर उहाँको छोराछोरीसँग पनि काम गरियो, या त धेरै त्यस्तो छ। तर यसलाई म मेरो जिन्दगीको यात्राको क्रमको एक किसिमको एउटा यो घटनाहरू जस्तो लाग्छ। त्यो घटनालाई कतिले मनमा राख्छन्, कतिले मस्तिष्कमा राख्छन्, कतिले राखेर पनि त्यसलाई उडाइसकेको हुन्छ। यो मेरो सङ्घर्ष नै हो जस्तो लाग्छ, सिर्जना हो जस्तो लाग्छ। त्यो पाइरहनु त मेरो लागि ठुलो अहोभाग्य जस्तो पनि लाग्छ।
आज बिहान म राजेश दाईको इन्टरभ्यू लिनु छ भरे दिउँसो भन्दै गर्दा चाहिँ नि एकजना साथीले भन्नुहुन्थ्यो कि उहाँ एकजना सफल गायक, एकदमै सफल गायक, तर उहाँ आफै मात्रै सफल हुनुभएछ कि उहाँ आफू सफल भएर समाज राष्ट्रको लागि पनि केही गर्नुभएछ, त्यो चाहिँ सोधिदिनुहोस् है भनेर भन्नुहुन्थ्यो। मैले यही प्रश्न हजुरलाई राखेँ।
यस्तो छ, अब कतिपय यहाँ देश अहिले विपत्ति, राष्ट्रिय विपत्तिमा डुबिरहेको छ।
होइन, बाढी पीडित, बाढीले सम्पूर्ण तराई जलमग्न छ, यो अवस्थामा इन्टरभ्यू दिनु या सिर्जना गर्नु गीत सङ्गीत, तर म एक्लैले पनि त्यस्तो कुराहरू कतिपय सम्भव हुँदैन। ए राजेश पाल चाहिँ इन्टरभ्यू गरिरहेको छ, इन्जोय गरिरहेको छ, गीत गाइरहेको छ भन्ने मान्छेहरू पनि भेटिएलान्, तर त्यो एक किसिमको मेरो त्यो पूजा हो, धर्म हो, जिम्मेवारी हो, त्यो मैले पुरा गर्नै पर्छ। त्यो मैले मात्र फेरि पुरा गर्नुपर्छ, त्यो कसैले बनाएको होइन, कसैको लागि बनाइएकै होइन, मेरै लागि बनाइएको हुनाले त्यो र फेरि अहिले सरकारले इन्डिभिजुअली सहयोग गर्न नपाउने जस्तो पनि कुराहरू आइरहेको हुनाले, तर मेरो तर्फबाट कहीँ न कहीँ सहयोग हुन्छ। बाढी पीडितको कुरा गर्नुहुन्छ या मेरो राजेश पाल राई फाउन्डेसन छ, त्यो फाउन्डेसनले योभन्दा अगाडिको भूकम्प पीडितहरूलाई पनि सहयोग गरेकै थियो र अब अहिले भइरहेको यो राष्ट्रिय विपत्तिमा पनि कहीँ न कहीँ सहयोग हुन्छ। म तर त्यो विज्ञापन गरेर सहयोग गर्दिनँ, अरू जस्तो एकदमै त्यो फोटो खिचेर ल है साथी मैले सहयोग गरेँ, यति गरेँ उति गरेँ, फोटो दिएर चाउचाउ दिएर चामल दिएर म त्यस्तो खालकोमा परिनँ पनि, म त्यस्तो गर्न चाहन्न पनि, तर कहीँ न कहीँ अन्तरात्माबाट मेरो सहयोग हुनेछ, हुन्छ, अब त्यो तपाईँहरूले देख्नुहुनेछ।
थोरै बाढी पीडितकै कुरा जोडौँ। अलिक उद्धार कार्य चाहिँ अलिक ढिला भयो, राहत पाएनन् भन्ने गुनासाहरू छन्। सरकारको कदमप्रति चाहिँ तपाईँको धारणा के छ?
सन्तुष्टजनक लागेको छैन। फेरि मैले बोल्ने बित्तिकै सबै चिज छुच्चो भइहाल्छ। म कस्तो छ भने सत्य चिज जहिले पनि तितो नै हुन्छ, छुच्चो नै लाग्छ, तर समग्रमा सत्य सत्य नै हो। आज घाम डुब्दैछ, ल खुसी भएर अब घाम लाग्दैन भन्नु भोलि त झुल्किन्छ, उसको त्यो जिम्मेवारी हो, त्यो नियम हो, त्यो प्रकृति हो। त्यो त्यस्तै किसिमले सत्य चिज चाहिँ प्रकृति जस्तै हो, सत्य नै हुन्छ। मैले भन्नुपर्दा सरकारले राम्रो तरिकाले सहयोग गरिरहेको छ जस्तो चाहिँ मलाई लागेको छैन। इन्डिभिजुअल पनि गर्न दिइरहेको छन्, कतिपयले गरिरहनु भएको छ, तर त्यो एकदमै पूरक छ भन्दिनँ, ढिलो भइरहेको छ। मबाट पनि सहयोग गर्छु गर्छु भनेको 5-6 दिन भइसकिसक्यो। कहीँ न कहीँ त्यसको म घोषणा गर्छु र जानेछु, गर्नेछु। सरकारबाट चाहिँ म सन्तुष्ट छैन यो बाढी पीडितको लागि।
हजुरको समयलाई बुझ्दै चाहिँ नि कुराकानी अलिक छोटो पार्छौँ हामी। नेपाल आइडलको कुरा जोडौँ फेरि, यो विषयमा हामीले त्यो कुराकानी गरेनौँ भने अलिक खल्लो होला दर्शकलाई पनि। तपाईँको पछिल्लो समय भनाइ एकदमै चर्चामा छ, त्यसमा न्यु बज्राचार्य दाइले चाहिँ नि फिडब्याक अथवा चाहिँ नि फेरि उहाँले त्यसमाथि अर्को भनाइ राख्नु भएको छ। समग्र नेपाल आइडलको कुरा गरौँ न, कस्तो लागिरहेको छ?
राम्रो छ अहिले एकदमै। यो जो टप 10हरू हो, टप 10 भन्ने बित्तिकै जति बेला मैले कमेन्ट्स गरेको थिएँ त्यो सुरुवातीका दिनहरूको लागि कमजोर भनेको थिएँ। अब त उहाँहरूको जजमेन्टको फैसला र अधिकार पनि रहन्न भन्ने सुनेको छु। हो रे, अब त्यो फ्रान्सिसको भनाइअनुसार त नत्र भने प्रशान्त तामाङ भोटले किन जित्थे र, नेपालीहरूको भोटले नै प्रशान्त तामाङले इन्डियन आइडल जितेको हो भन्ने मलाई लाग्छ र त्यो सम्पूर्णलाई जसले भोगिरहनु भएको छ उहाँहरूले त्यो हो नै भन्नुहुन्छ जस्तो लाग्छ। यति बेला मेरो लागि खासै कमेन्ट्स पनि छैन। जो जो 10 जना आए उहाँहरू सबैमा अब 10 जना भन्ने बित्तिकै उहाँहरू सबैमा एक किसिमको आइडलको खिताब जित्नमा जो कोहीले पनि जित्न सक्छन्।
जस त्यतिखेरको कच्चा जज अहिले चाहिँ नि पक्का हुनुभएछ।
अब त्यो समय समयको कुरा हो त्यो।
के छ तपाईँको व्यक्तिगत धारणामा चाहिँ यो प्रतिस्पर्धी अलिक राम्रो छ भन्ने खालको केही छ?
मैले त्यस्तो मेरो मनमा ठ्याक्कै छैन।
ओके, हुन्छ, नेपाल आइडललाई यहीँ राखौँ। थोरै अलिकति व्यक्तिगत जीवनमा जाउँ न दाइ। राजेश पाल राई ट्याक्कै हामीले देखेको र तपाईँले भोगेको अथवा तपाईँको व्यक्तिगत धारणामा फरक हुनसक्छ, तपाईँ नै भनिदिनुहोस् न कस्तो खालको मान्छे हो?
सिम्पल छु। अब त्यो हरेक मान्छेहरूले देख्ने बित्तिकै मलाई जजमेन्ट गर्नुहुन्छ। अब त्यो देख्ने बित्तिकै जजमेन्ट गर्नु त मेरो लागि त अन्याय हो जस्तो लाग्छ, किनभने मान्छेको शरीर बनोट हेरेर एकै किसिमले मैले निर्णय गरेँ भने उहाँप्रति मैले अन्याय गर्दैछु। त्यो कारणले मलाई बुझ्ने कोसिस गर्नुभयो भने म त अत्यन्तै सरल छु। म जतिको सरल नै मान्छे छैन जस्तो पनि लाग्छ। मैले संसारको यति धेरै देश विदेश घुमेको छु, यति धेरै चलचित्र गीत गाएको छु, यति धेरै गीत गाएको छु, नेपालको सबभन्दा धेरै गीत गाएको छु, एकै दिनमा 9वटा गीत गाएको छु, एकै दिनमा 4वटा एल्बम निकालेको छु, संसारको कुना त नेपाली गीत सङ्गीतले छरेको छु भन्दा त म त राष्ट्रगान सयौँ थुम्का फुल्का हामी एउटै माला नेपाली गीत गाएको छु। यस्तो व्यक्तिले त म त यो बडीगार्ड बोकेर हेलिकप्टरमा चढेर होइन मान्छेलाई अझै भेट्नै नदिनुपर्ने। म तर यति सिम्पल छु कि त्यो म गायक फिलै हुँदैन। उहाँहरूले ए राजेश पाल फोटो खिचौँ भनेपछि अँ म राजेश पाल राई हो जस्तो लाग्छ। म अब तर मान्छेहरूले नबुझिकन के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यो उहाँहरूको अधिकार पनि होला। त्यो जसरी बुझ्नुहुन्छ उहाँहरूलाई बुझ्ने अधिकार छ। मैले म यस्तो हुँ भनेर विज्ञापन गर्दिनँ, अघि पनि भने म फल्ना हुँ भनेर त्यस्तो पनि भन्दिनँ। म काम गर्ने हो, म व्यस्त छु। मेरो 6 महिना त विदेशको अहिले नै बुक टाइट बुक छ होइन, इजरायल, अस्ट्रेलिया, युएसए बुक छु म। त्यो कारणले मैले अब त्यो मेरो डेट फेरि यस्तो छ, टाइट छु यस्तो पनि भन्दिनँ। डेली चलचित्रको रेकर्डिङ भइरहेको हुन्छ, म व्यस्त छु, यस्तो खालको मान्छे परिनँ कि म जे आउँछ अगाडि म बोल्छु, तर त्यो सत्य नै बोल्छु जस्तो लाग्छ। रातोलाई रातो भन्छु म, सेतोलाई सेतो भन्छु म। कतिपय मानिसहरू चाहिँ डरले या ऊ बा मसँग रिसाउँछ कि भनेर रातोलाई सेतो भनिदिन्छ क्या, आहा कस्तो रातो छ र पनि सेतो भन्छ। म चाहिँ त्यस्तो छैन।
तपाईँको यही शालीनतालाई चाहिँ धेरै दर्शक श्रोताले सम्मान गर्नुहुन्छ होइन, तर एउटा मन दुखाउने बाटो राख्नुभएछ तपाईँले अझैसम्म पनि। देशको लागि गीत सङ्गीतको माध्यमबाट धेरै गर्नुभयो, तर आफ्नो लागि विवाहका कुराहरू अलिक भएनन् भन्ने खालको गुनासोहरू आइरहेछ।
हो नि, त्यही त मानिसहरू अत्यन्त असन्तुष्ट प्राणीहरू हामी छौँ, हामी भन्न रुचाउँछु म। किनभने मैले जुङ्गा पाल्यो भने ए किन पालेको भन्छ, फेरि काट्यो भने ए त्यो जुङ्गाकै राम्रो थियो, जुङ्गाले सुहाउँथ्यो भन्छ। केस लामो बनायो भने ए किन काट, त्यो एकदमै राम्रो भएन जगल्ट्यो भन्छ, फेरि ठुटे पाऱ्यो ए भएन होइन। त्यो कारणले मानिसहरूलाई भन्ने छुट छ, अघि पनि मैले भने। तर कसैको तपाईँलाई नराम्रो लाग्यो नराम्रो पनि नगरिदिनुहोस् होइन, राम्रो लाग्यो राम्रोलाई त कमसेकम आफ्नो भनिदिनुहोस् भन्ने चाहिँ म सोच्छु जहिले पनि। मेरो सोचाइ पनि हरदम त्यही रहन्छ, सकारात्मक रहने कोसिस गर्छु म। तर कसले के भन्छतिर चाहिँ म जान्न। अब त्यो मेरो अब चाहिरहेको पनि होला, अब घर परिवारबाट पनि यसपाला प्रेसर छ होइन, मेरो दाजुभाइ दिदीबहिनीहरूबाट प्रेसर छ, बहिनीहरू कहिले भाउजू आउने यस्तो किसिमको हुन्छ। तर अब म स्वयंमा व्यस्त छु, टाइम हुँदैन, मेरो फ्यामिलीहरू विदेशमा बस्नुहुन्छ। मेरो बिहाको लागि त सबै परिवार आउनु पर्यो जस्तो लाग्छ। त्यो बिहा त साधारण नहोला, राम्रै ठुलै जमघट होला जस्तो लाग्छ। आर्टिस्टहरू नै यति सबैसँग मेरो राम्रो भएकोले सबैलाई बोलाउँदा पनि 500-600 आर्टिस्ट त आउनै पर्यो, 1000-1200 त होइन। त्यो कारणले त्यो बिहा चाहिँ अहिलेलाई अझै थाती नै राख्दा राम्रो होला।
राज हमाल, महानायक राज हमालज्यूकै उमेरमा त पुग्दैन।
त्यत्रो त पुग्दैन, त्यत्रो त पुग्दैन।
दर्शकहरूलाई केही भन्नुहुन्छ? अब यति वर्षभित्र चाहिँ नि गर्छु भन्ने प्लानिङ
म एक दुई वर्षमा त पक्कै।
त्यो सोच बनाउनु भएको छ।
हजुर हजुर।
ठिक छ, हजुरले यो व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। अहिलेसम्म एउटै पनि गीत हजुरको मुखबाट सुन्न पाइएको छैन यो बसाइमा। जाँदा जाँदै अन्तिममा एउटा गीत, मिठो गीत सुन्दै हामी बिदा माग्छौँ।
उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर माया कता पर्यो घर, बसोसी नजाने घर किन हुन्छ पर पर, मरिलानु के छ र, मरिलानु के छ र।
धेरै मिठो फिल्मको बारेमा पनि थोरै भनिदिनुहुन्छ।
ए मेरो हजुर 2 भदौ 16 गते।
हस्, धेरै धेरै धन्यवाद भाइ हजुरलाई।
Thank you.